नेपाली ब्रान्ड पनि देख्यौँ है। यो
मेकअप गर्नु पर्यो भने चाहिँ मलाई सम्झिँदा आउँछ।
बताउँदै हुनुहुन्छ। आउनु है साथीहरू दर खान।
चाहिँ
अचार। आज चाहिँ हामी सबैजना भेला भएर, साथीहरू भेला भएर जाँदैछौँ। हामी कता जाँदैछौँ भन्ने कुरा चाहिँ एकछिनमा तपाईँहरूले थाहा पाउनुहुनेछ। यता हुनुहुन्छ मेरो बुढो। हेलो, के छ हौ हालखबर?
हेलो, ठिकै छ सोल्टिनी।
चिसो चिसो छ मौसम चाहिँ, रातभरि पानी परेको थियो। अहिले चाहिँ बेलुकाको 4 बजिसकेको छ अनि घाम खासै लागेको छैन, चिसो चिसो छ मौसम। हामी चाहिँ अब यो माथिको रोडबाट जाने हो। सिँढी पनि छ यतापट्टि। हामी चाहिँ यहाँ लिफ्ट पनि छ, लिफ्टबाट जान्छौँ, माथि पुग्छौँ। हामी अलि अल्छे छौँ नि त, हिँड्न सकिँदैन, त्यही भएर हो। यो चाहिँ यताको साइडबाट यहाँ भित्रबाट सिँढी पनि छ अनि उता पल्लो साइडबाट पनि सिँढी छ, यहाँ माथि जानको लागि हो। अनि लिफ्टको लागि चाहिँ हामी यताबाट जान्छौँ। जम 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 जम।
छिटो मान्छे।
लिफ्टमा चाहिँ हल्लिन हुँदैन, त्यही भएर हामी साइलेन्ट भएर बसिरहेको छौँ है।
यता छौँ है हामी चाहिँ सबैजना। यहाँ ऐना पनि छ। हामी चाहिँ पुलमाथि आइसकेका छौँ, हिँड्दैछौँ। यता पछाडि हुनुहुन्छ साथीहरू। यहाँ चाहिँ यस्तो देख्न सक्नुहुनेछ, आकाश यस्तो राम्रो देखिएको छ, अँध्यारो अँध्यारो छ। भिडियोमा चाहिँ सधैँभरि एउटै ठाउँ देख्नुहुन्छ होला, अब बाटो यही पर्छ। यो अहिले हामी हिँडिरहेको पुल चाहिँ यहाँ तल यो खोला छ होइन, यहाँ ठुल्ठुलो नाउहरू आयो भने चाहिँ यो पुल आधी चाहिँ उता माथि यता हाईमा जान्छ के, आधी चाहिँ तलै रहन्छ। अनि नाउ गइसकेपछि फेरि यो आफै जोडिन्छ। उता पनि पर त्यो काठको पुल छ नि, अस्ति नै हामीले एउटा भिडियोमा देखाएको थियौँ। अब रेगुलर भ्युवरहरूले त देखिरहनु भएको छ होइन, हेर्नु भएको थियो होला। त्यो पुल चाहिँ 3 टुक्रा हुन्छ अनि साइड साइडमा जान्छ क्या ठुल्ठुलो नाउहरू आउँदाखेरि। हिजो पनि त्यस्तै भइरहेको थियो, तर त्यति बेला चाहिँ हामी उता पारिपट्टि थियौँ, अलि उता पर थियौँ। अनि यस्तै अँध्यारो अँध्यारो थियो, घामसाम लागेको थिएन। अनि भिडियो चाहिँ गर्न खोजेको हो मैले, खासै राम्रो आएन क्या। यहाँ जति पनि देख्नुहुन्छ यो पुलहरू सबै यो 2-3 टुक्रा भएर साइड लाग्दो रहेछ क्या, मतलब बाटो खाली गरिदिँदो रहेछ। यो चाहिँ त्यो ठुल्ठुलो सिपहरू आउने बाटो हो, यो बाटोबाट आउँछ यो बिचबाट। अनि यो पुलहरू सबै खुल्ला हुन्छ क्या। हामी चाहिँ एसियन मार्केट आइसकेको छौँ। साथीहरू पनि पछाडि आउँदै हुनुहुन्छ। हेरौँ है त अब एसियन सामानहरू के के पाउँदो रहेछ, हाम्रो नेपाली सामानहरू पाउँछ कि पाउँदैन, के के रहेछ हेरौँ है त। यो चाहिँ जाना मार्केट रहेछ, गएर हेर्छौँ हामी के के छ, कस्तो कस्तो छ, हाम्रो नेपाली टेस्टको केही छ कि। स्टोर चाहिँ सानो सानै रहेछ। दालहरू चाहिँ यहाँ धेरै खालको दालहरू पाइँदो रहेछ। यो के के को सिमीको दानाहरू पनि हो जस्तो छ, म चाहिँ खासै चिन्दिनँ होइन। र पनि यहाँ यो रातो दालहरू, यो मुङको दाल, यो चना चाहिँ हामीले खासै देखेको थिएनौँ क्या, यो नेपालमा पाउने यस्तो चना। यता चाहिँ धेरै यस्तो यो सेतो चना हुन्छ, यो चना पनि रहेछ यहाँ। ल मैले नेपाली चिउरा देखेँ, नेपाली त नभनौँ, नेपालमा हामीले खाइरहने चिउरा भनौँ, चिउरा पनि रहेछ। यता राइस सेक्सन रहेछ, चामलहरू। यहाँ चाहिँ धेरै खालको चामलहरू रहेछ, प्याकेटमा पनि रहेछ, अनि यो बोरा बोरा चामलहरू पनि रहेछ। यहाँ रोटी पकाउने पिठो पनि रहेछ। यता पनि छ चामल पिठोहरू, माथि ससहरू छ। यहाँ फ्रोजन चिकनहरू, मिटहरू छ, के के को छ होइन। चिकन फिट पनि रहेछ, कुखुराको खुट्टा। यता होल चिकन छ, यता यो ड्रम स्टिकहरू के के हो, विङ्सहरू होला। यहाँ खोर्सानीको धुलोहरू रहेछ। यहाँ चाहिँ हामीले खोर्सानी पनि देख्यौँ है, सुकेको खोर्सानीहरू पनि रहेछ। यता सुकेको च्याउहरू छ। गाइज फाइनली हामीले नेपाली ब्रान्ड पनि देख्यौँ है, यो क्विक वाइवाईकै हो।
नेपाली ब्रान्ड अगाडि बढेको वाइवाईको सर।
वाइवाईको दाम हेर्न सक्नुहुनेछ यहाँ। यो वाइवाई मलाई नेपाल जान मन लाग्यो क्या यो दाम देखेर। यता छ है आलो तामा, यता मेहेन्दी पनि पाइँदो रहेछ, साउन सकिए पनि।
यहाँ छ हिजो हामीले सपिङ गरेर ल्याएको सामानहरू। अनि यता पहिलो चरणमा पाक्दैछ, यहाँ आलु उसिन्न बसाएको छ, यहाँ ओट्स पाक्दैछ, यता पानी तताउनु बसाएको छ। आज चाहिँ हाम्रो तीज विशेष कार्यक्रम रहेको छ, आज दर खाने प्रोग्राम छ। हेरौँ है हामी को को बेला हुन्छौँ, कति रमाइलो हुन्छ, के हुन्छ विदेशको पहिलो तीज। चाहिँ यहाँ कटिङ गर्दै हुनुहुन्छ काँक्रो, प्याज। यता हुनुहुन्छ समीरजी, खोइ त हौ देखिनुहुन्न त। यहाँ लसुन कुट्दै हुनुहुन्छ तल बसेर।
कपाल काट्न महँगो छ यहाँ, अब जङ्गली गरेर जाने हो।
यस्तो छ है हाम्रो चाहिँ तयारी।
बाबाजी बनेर।
यता चाहिँ पापड रेडी हुँदैछ गाइज, हेर्नु होला हाम्रो चाहिँ तीज यस्तो लाग्दैछ। पछाडि साथीहरूलाई पनि देखाइदिनु, हेलो भन्नु सबैजनाले।
नमस्ते, म यो घरको जेठी छु है।
यहाँ चाहिँ चामल भिज्दैछ।
एक्स्ट्राको हाम्रो यो बासमती राइस हो है।
प्रमोसन होइन हौ यो।
प्रमोसन नगरिदिउँ है। प्रमोसन पनि गरौँ न।
अलिअलि गर्दा
मिठो रहेछ भने मात्रै प्रमोसन गर्ने है हामी चाहिँ।
नेपालीहरूले खाने एक्स्ट्राकै सामान हो धेरै जस्तो यो मासु हो।
पाक्दैन, भिजाउनु चाहिँ यो चाहिँ भिजाउनु पायो हुन्छ भने एकैचोटि भिजाउने र?
तिमी चाहिँ प्याज खाने हो।
अँ, एकैचोटि भिजाउने। दुइटै भाँडामा। ए अँ, होइन, दुइटा कुकरमा बसाल्दा हुन्छ होला नि, एउटा यो
प्याज म्यान, ओनियन म्यान।
सरी,
ठुलो कुकरमा, एउटा सानोमा पार्छ होला है।
ए त्यसलाई अहिले एकछिनमा
योले कहाँ चल्छ भने खाने?
यहाँ अर्को पनि किन्नु छ तपाईँको।
यसले चलाउनु।
यो ढाडो काम सक्यो होइन।
यता चाहिँ हाम्रो मासु तार्दैछौँ, सबै थोक रेडी हुँदैछ। यता हुनुहुन्छ हाम्रो राम्री सिस्टर, यहाँ सलादको लागि बुट्टा बनाउनु भएको अरे, यो अचारको लागि रेडी छ। यता हुनुहुन्छ, यहाँ रेडी हुँदै हुनुहुन्छ, मेकअप आर्टिस्ट हो उहाँ चाहिँ, यता मेकअप गर्दै हुनुहुन्छ। हाई भनिदिनु,
मेकअप गर्नु पर्यो भने चाहिँ मलाई सम्झिँदा हुन्छ है।
उहाँलाई कन्ट्याक्ट गर्दा हुन्छ है फिनल्यान्डमा कोही हुनुहुन्छ भने चाहिँ। यहाँ चाहिँ हाम्रो मासुको लागि ग्रेभी रेडी हुँदैछ। यहाँ प्याज अनि लसुन अनि मसलाहरू सबै थोक हालेको छ। अब टमाटर हालेर एकछिन टमाटरलाई पकाउने, अनि यहाँनिर तारेर राखेको मासु छ, अनि यसलाई यहाँ माथिबाट हालिदिएर एकछिन पकाउने अनि रेडी हुन्छ।
यता चाहिँ हाम्रो अचार।
दिदी नुहाइराख्नु।
दिदी
आहा, त्यसो यो हो नि त मिठो त।
यहाँनिर।
काँक्रेको हालो नि।
चाहिँ मासु पाक्दैछ है, कसलाई मनपर्छ आउनु होला हाम्रो दर कार्यक्रममा समावेश हुनलाई। ढिलै भए पनि निमन्त्रणा छ। हामी फेरि होइन नि कुखुराको खसीको त खान सकिँदैन, 10,000 रुपियाँ छ खसीको मासु।
खसीको मासु हो।
यहाँ चाहिँ हाम्रो 3टा कुकरमा पुलाउ रेडी भएको छ। यता सलाद छ, यता अचार छ, यता यहाँ राम्री राम्री पुतलीहरू भाँडा माझ्दै हुनुहुन्छ। यता मेरो बुढो चाहिँ यहाँ के के ज्यादा भयो भन्दै यहाँ मासु तताउँदै हुनुहुन्छ। अनि यता दाजुभाइहरू चाहिँ यता हुनुहुन्छ। हेलो, यता हुनुहुन्छ सबैजना। म यता छु।
नहुनेलाई गाह्रो छ, गाह्रो।
हामीले कुर्ता लगाएको छौँ आज।
गाह्रो भयो।
हामीले चाहिँ यहाँ सबै थोक बनाइसकेर खानालाई रेडी गर्न लागेको। बाहिर बसेका छौँ। यस्तो छ है यताको वातावरण, घाम लागिरहेछ। यता यहाँ दिदी हुनुहुन्छ साडीमा, यता कुर्तामा हुनुहुन्छ। म यता छु, म नि कुर्तामा छु।
मासु भन न।
आउनु है साथीहरू दर खाना। खोइ अरू अरू प्लेट पनि यता तान्नु पर्यो है साथीहरू, प्लेट तानौँ न हौ।
यता राम्री दिदी।
हाल्नु है एउटा एउटा भात।
हामी पनि बेपत्तै
ए हेर्नु है।
दिउँसोको 2 बजिसक्यो, हामी चाहिँ भर्खर यहाँ भात खान आँट्दैछौँ है दर।
यहाँ बस, बस, बस। जहाँ बसे पनि आफ्नै जग्गा हो हाम्रो। के को थाल कुन हो?
लु यता चाहिँ जन्ते भतेर जस्तो छ। यता सरहरू चाहिँ यहाँ स्टार्ट गरिसक्नुभयो, उता सरले पस्किँदै हुनुहुन्छ, यता सर्भ गर्दै हुनुहुन्छ। हामी चाहिँ यता खाने के मेजमान खानु पर्यो नि त तिजमा त। यता छ पापड, कोक छ यता।
चाइमाथि जा होला न।
यो कोक
लेडिज है।
हामी चाहिँ यता खाँदैछौँ तिजको दर।
हामीसँग एउटा भाँडो पनि हुनु पर्यो नि खालि।
छ।
छ, हड्डी राख्नु।
हड्डी राख्नलाई है। हामी तिनजना यसमा राख्छौँ, तपाईँहरू यसमा।
ल है, हामी चाहिँ
अचार।
दर खाँदैछौँ। जसले भेट्छ त्यही गरौँ न।
लु हड्डी राख्नु भएको
यहाँ छ है।
नबोले भयो नि हुन्थ्यो एकछिन अरे। हामीले चाहिँ सन टाइम लिनु पऱ्यो।
यता थालमा
घाम अलिक पाकेको थिएन, त्यही भएर घाममा बसेर अलिक तताएको न।
सेल आउँछ कि भनेर हामी चाहिँ घाममा बसेर खाएको है गाइज। ल है साथीहरू, दरसर पनि खाएर भ्याइयो। अब चाहिँ एकछिन फोटोसोटो खिच्नुपर्छ अनि नाचगान गर्नुपर्छ, एकछिन रमाइलो गर्नु पर्यो नि त। मिठो भयो, सबैजनाले थपी थपी खानुभयो, खायौँ। अनि हावा चल्दैछ अहिले चाहिँ, घाम पनि अलिअलि लागेको छ, झ्याप्प झ्याप्प गर्दैछ बेला बेला। पर्खिनु ल, मेरो बुढो के गर्दै हुनुहुन्छ म तपाईँहरूलाई देखाउँछु। श्रीमानज्यू यहाँ हेर्नु त है, बच्चा, सानो बच्चा बिचरा पिङ खेलेर बस्नुहुन्छ जति बेला यहाँ आएर। यता चाहिँ 10-15वटा घर पछाडि यस्तो पार्कहरू हुन्छ होइन। यहाँ चाहिँ एउटा चिप्लेटी छ अनि यहाँ बच्चाहरूको खेलाउनेहरू छ। यता पिङ छ, उहाँ पर एउटा बस्ने ठाउँ छ, यता पनि बस्ने ठाउँ छ, यता दाई हुनुहुन्छ होइन। अनि यता चाहिँ यो फिनल्यान्डमा चाहिँ सबैतिर पार्कहरूमा एउटा यस्तो यो के काठको उठाइदिएर अनि त्यहाँ माटो बालुवाहरू भरेर यहाँ चाहिँ बच्चाहरूलाई खेल्नलाई छोडिदिनु हुँदो रहेछ होइन। यहाँ खेलाउनेहरू पनि यहीँ हुन्छ। यसरी यहाँ माटोसँग अब घुलमिल हुन दिनुभयो होला। यस्तो छ।
Oh, whispering pines, sing me your tune, caught in the rhythm of the stars and the moon. Teach me the language of rustling